नमस्ते, हामी गढीमाई विशेष संवादमा छौँ र गढीमाई विशेष संवादमा हामी यस बारा जिल्लाको गढीमाई नगरपालिकामा लाग्ने पञ्चवर्षीय गढीमाई मेलाको विषयमा विभिन्न समसामयिक विषयमा कुराकानी गरेका छौँ। यहाँका सरकारवाला व्यक्ति निकायहरूसँग हामी यस गढीमाई मेलाको र गढीमाई क्षेत्रको विकासको लागि विशेष कुराकानीहरू गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ बारा क्षेत्र नम्बर 1 का सांसद अच्युत मैनाली। उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्ते, स्वागत छ।
नमस्ते।
यो गढीमाई मेलाको महत्त्व बारेमा यहाँले के बुझ्नुभएको छ भनिदिनुहोस्।
यो गढीमाई मेलाको महत्त्व नेपालमा मात्र नभएर छिमेकी मुलुक भारतमा समेत यसको अत्यन्त महत्त्व रहिआएको छ। हामीले हाम्रो जन्मकालदेखि नै देख्दै सुन्दै र हेर्दै आएको कुरा के हो त भन्दा हजारौँ दर्शनार्थीहरू, भक्तजनहरू यो पञ्चवर्षमा लाग्ने यो गढीमाई मेलाको लागि र ठुलो आस्था र विश्वासका साथ यसमा आउने, पूजन गर्ने र आफूले भाकल गरेका खसी बोकाहरूको बोका राँगा बलिहरू चाहिँ दिने र यो निरन्तर चलिआएको यो परम्परा र सबै जात जाति धर्ममा आस्था विश्वास राख्नेहरूले अत्यन्त श्रद्धाका साथ र भक्तिभावका साथ यो माता गढीमाईको पूजन गरिने यो चलन मैले आफ्नो जन्मकालदेखि नै जान्दै बुझ्दै आएको अवस्थादेखि नै देख्दै आएको छु। र जहाँसम्म मैले इतिहासलाई हेर्दाखेरि पनि खास गरी सिमरौनगढको तलेजु भवानी जसलाई अहिले भक्तपुरमा पनि लगेर जतिखेर तुगलकहरूले, गयासुद्दिन तुगलकहरूले आजभन्दा 1000 वर्ष अगाडि आक्रमण गर्नुभयो, त्यहाँका राजा हरिसिंह देव चाहिँ नि जब विस्थापित हुनु पर्यो, उहाँले काँधमा बोकेर तुलजा भवानीको मन्दिरलाई लगेर भक्तपुरमा स्थापित गरेको हामी इतिहासमा पढ्छौँ। त्यसै गरी यहाँ बारा जिल्लामा पनि धेरै शक्तिपीठहरू छ। गढीमाई अहिले यहाँ देख्न सक्नुहुन्छ, जितपुर सिमरामा गढीमाई छ, बारागढीमा यहाँ नजिकै यो बारा जिल्ला जसरी नामाकरण हुन गयो त्यो बारागढी, त्यतिखेर अङ्ग्रेजसँगको युद्धमा यहाँका चौधरी समुदायहरूले ठुलो वीरताका साथ लडाइँ लडेको यो बारागढीको इतिहास हामी पढ्न पाउँछौँ। त्यसै गरी पर्सागढीको इतिहास छ, रौतहटमा पनि समनपुरमा पनि त्यही अवस्थामा लडाइँ लडेको र अङ्ग्रेजहरूलाई पराजित गरेको नेपाली सेनाहरूले र ती नेपाली सेनालाई साथ दिएका नेपाली जनताले भनेर हामी पढ्न पाउँछौँ। यसरी शक्तिपीठहरू विभिन्न स्थानमा बारा जिल्लामै पनि यहाँले देख्न सक्नुहुन्छ। सिमरौनगढमा स्थापना भएको छ, बारागढीमा स्थापना भएको छ, जितपुरगढीमा स्थापना भएको छ र काठमाडौँ खास गरी मकवानपुर गढीमा पनि त्यहाँ शक्तिपीठको स्थापना भएको छ र काठमाडौँमा पनि यहाँ जब आक्रमण भइसकेपछि आफू साथसाथै मातालाई समेत त्यो तत्कालीन राजाले आफ्नो पिठ्युमा बोकेर लगेको चाहिँ इतिहास हामी पढ्न पाउँछौँ। यसरी हजारौँ वर्षदेखि नै यो आस्था र विश्वासको यो भक्तिभावको पूजा चाहिँ चलन चल्दै आएको हामी
मध्य प्रदेश नेपालको पर्यटनको क्षेत्रमा, पर्यटकको क्षेत्रमा चाहिँ त्यति अगाडि आउँदैन, त्यति धेरै नाम लिँदैन र त्यति धेरै पर्यटकहरू पनि हामीले भित्राउन सकेका छैन। राज्य यहाँनिर कहाँनिर चुक्यो, तपाईँलाई के लाग्छ?
हो। यो निरन्तर म पनि यहाँ लामो समयदेखि बारा जिल्लाको सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा क्रियाशील रहेको हुँदाखेरि मैले पनि यो अनुभूति गरेको छु। यति धेरै ठुलो आस्था र विश्वासको लाखौँ भक्तजनहरू, बीसौँ लाख भक्तजनहरू आउने, अहिले त बाटोघाटो सुगम भयो, धेरै यातायातको पनि सुविधा भयो, यो छुट्टै कुरा हो। नत्र मैले आजभन्दा अघिल्लो पूजा, त्योभन्दा अघिल्लो पूजामा मैले हेरेको छु, यहाँबाट 7 किलोमिटर 8 किलोमिटर कलैयादेखि पैदल आउने यहाँ सम्भावना थिएन। पैदल आउँदा खेतै खेत मान्छे माथि मान्छे भएर आउनु पर्थ्यो भने गाडीको लाइन हजुरको वीरगन्जदेखि मैले देखेको थिएँ। भनेपछि यसरी एउटा अपार श्रद्धा, भक्तिभाव र विश्वास यहाँ जनाइन्छ। र मैले अघि पनि भने नेपालमा मात्र नभएर भारतमा पनि छिमेकी मित्र राष्ट्रबाट समेत त्यसरी आउने यो छ। हो, यसलाई राज्यले जुन किसिमबाट महत्त्व दिनु पर्थ्यो, यसको संरक्षण गर्नु पर्थ्यो, यसको निर्माणमा जुन किसिमको भूमिका हुनुपर्थ्यो त्यो हामीले पाउन सकेका छैनौँ।
ऐतिहासिक महत्त्वका ठाउँहरू धेरै छन्, त्यसको विकासको लागि चाहिँ तपाईँले आफ्नो पार्टी नेतृत्व, प्रधानमन्त्री समक्ष, पर्यटन मन्त्री, अर्थमन्त्री समक्ष यी कुराहरू, यी प्रपोजलहरू लग्नु भएको छ कि छैन आफ्ना जनताहरूलाई भनिदिनुहोस् न।
हो, यो विषयमा यो आवश्यकता महसुस गरेरै हामीले पटक पटक यो विषयमा कुरा उठाउँदाखेरि सिमरौनगढ विकास समितिको नाममा कार्यालयहरू स्थापना हुने, जुन चाहिँ नागरिक पर्यटन तथा संस्कृति मन्त्रालय अन्तर्गत यो निकाय हुन्छ र यसबाट केही राजनीतिक नियुक्तिहरू हुने, यो दीर्घकालसम्म यसले दीर्घकालीन योजनाका साथ अगाडि बढ्न सकेनन्। यी समितिहरूले पनि फगत नियुक्तिका लागि नियुक्ति भए र समितिले वास्तवमा यहाँले भन्नुभएको जस्तो यहाँका स्थानीय जनप्रतिनिधिहरूको चाहना र आवश्यकतालाई त्यो समन्वय गर्ने निकाय भनेको संस्कृति तथा पर्यटन मन्त्रालय हो, जसको निकाय वीरगञ्जमा पनि त्यो रहेको छ। र विगतका दिनमा जिल्ला विकास समितिको कार्यालयबाट पनि हामीले समन्वय गर्ने प्रयास गऱ्यौँ। यहाँको जनताको एउटा मनोविज्ञान के छ त भन्दा यो हाम्रो गाउँको हाम्रो मठ मन्दिर हो, यो हामीले सञ्चालन गर्ने हो र यसको आय व्ययदेखि लिएर सबै कुराको व्यवस्थापन हामीले नै गर्नुपर्छ भन्ने पनि मनोविज्ञान यहाँका जनसमुदायमा रहेको छ, जनप्रतिनिधिमा रहेको छ, यहाँका हरेक पार्टीका नेता कार्यकर्तामा यो मानसिकता रहेको छ। र यसलाई यो जुन किसिमको यसको जनसहभागिता छ, देश विदेशबाट भक्तजनहरूको जुन किसिमको विश्वास रहेको छ, यसको आयतन बढाउनुपर्छ, यसको आकार बढाउनुपर्छ, यसको व्यवस्थापनमा केही नयाँ कुरा ल्याउनुपर्छ भनेर यहाँलाई म भनौँ 2055 सालमा हामी यहाँ आएर चाहिँ नि यही मन्दिरको प्राङ्गणमा हामीले एउटा छलफल राख्यौँ। हामीले यिनै कुरा अन्तर्क्रिया गर्न खोज्यौँ। तर आश्चर्यको कुरा म यहाँलाई सुन, यहाँबाट गाउँका मान्छेहरू लाठी लिएर आए। अनि यी मान्छेहरू लाठी लिएर किन आएका भनेर मैले सोद्धाखेरि यिनीहरूले त हाम्रो मेला जिल्ला लैजान खोज्दैछन्। तर यो आजको कुरा होइन, यो 2054-55 सालको कुरा हो। त भनेपछि स्थानीय प्रतिनिधिहरूको मानसिकतामा पनि परिवर्तन आउनुपर्छ र मेलालाई र सम्बन्धित सरकारवालाले निकायले यो बुँदा स्थानीयले के गर्ने, प्रदेशले के गर्ने, केन्द्रले के गर्ने, एउटा विस्तृत परियोजना निर्माण गरिनुपर्छ। त्यसको साझा एउटा कार्यक्रम बनाएर अगाडि बढाउनुपर्छ र निश्चय पनि यस्ता कार्यक्रमहरूलाई राष्ट्रिय स्तरबाट महत्त्व दिने, यसको प्रचार प्रसारदेखि लिएर यसमा चाहिँ नि पर्यटन, धार्मिक पर्यटकलाई चाहिँ नि आउन सक्ने एउटा वातावरण बनाउने। यहाँले देख्नुभयो केन्द्रले बजेट विनियोजन गरेको छ, ठुला ठुला सडक, फराकिला सडकहरू बनेको छ, आज मान्छेको आवागमन सहज भएको छ। सरकारले यसलाई पनि त हामीले सकारात्मक रूपमा लिनु पर्यो। हिजो बाटोघाटो नहुँदाखेरिको अवस्थामा जनता आउन सक्दैनथे, आज सहज ढङ्गबाट दर्शन गरेर जाने अवस्था सिर्जना भएको छ। आज केन्द्रले पठाएको बजेटबाट यहाँले देखिरहनु भएको छ हरेक पालिकाहरूले आज मैले अहिले भर्खरै पनि सिमरौनगढ नगरपालिकाले आवासको, स्वास्थ्य शिविरको र निःशुल्क खानाको बहुउद्देश्य शिविर सञ्चालन गरेको छ। त्यो केन्द्रबाट आएको बजेटलाई नै स्थानीय जनप्रतिनिधिहरूले बोर्डबाट निर्णय गरेर प्रक्रियागत रूपबाट अगाडि बढाउनु भएको छ। यो जति पनि प्रचार प्रसार खर्च वर्च यो यावत कुरा के हो त भन्दा सबै सङ्घीय सरकारले विनियोजन गरेको बजेटबाट चलिराखेको छ। हेर्दा अप्रत्यक्ष रूपमा सरकार देखिन्छ, प्रत्यक्ष रूपमा स्थानीय सरकार देखिन्छ, तर यो सबै कुराको चाँजो पाँजो भनेको केन्द्र सरकारले नै लगाइरहेछ। र अर्को कुरा म यहाँलाई सानो जोड्न चाहन्छु, दिनहुँ जसो केन्द्रीय सरकारका प्रभावशाली मन्त्रीहरू आइराख्नु भएको छ।
अब हामी यहाँ
अस्ति गृहमन्त्री आउनुभयो, आज ऊर्जा मन्त्री आउनुभयो, हरेक दिन आइराख्नु भएको छ। मन्त्रीज्यूहरूले महत्त्व दिए। अघिल्लो पटक सम्माननीय प्रधानमन्त्री के अरे सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पनि भ्रमण गर्नुभयो, प्रधानमन्त्रीज्यूहरूले गर्नुभएको छ। यो पनि एउटा सङ्घ सरकारको सहयोगकै रूपमा लिनुपर्छ। र सीमित बजेट आएको छ, यो म मान्दछु। विस्तृत परियोजनाको अभावका कारण भनौँ अथवा बजेटको अभावको कारण केही बजेट विनियोजनमा कमी देखिएका होलान्, तर पनि अप्रत्यक्ष रूपबाट यो मेलाको सफलताको लागि सङ्घीय सरकारको ठुलो योगदान छ भन्ने म महसुस गर्दछु।
यही विषयमा हामी यहाँ 3-4 दिनदेखि प्रत्यक्ष रिपोर्टिङहरू पनि गरेका थियौँ। अघि तपाईँले भन्नुभयो सङ्घीय मन्त्रीहरू पनि आउनुभएको छ, तर हामीले यहाँ के महसुस गर्यो भने नेपाली काङ्ग्रेसबाट जानुभएका मन्त्रीहरू चाहिँ आउनुभएको छ, तर तपाईँको पार्टी नेकपा एमालेबाट त्यहाँ जानुभएको प्रतिनिधित्व गर्ने मन्त्रीहरू चाहिँ यहाँ देखिएन। कम्युनिस्टहरूले धर्मलाई अफिम मान्ने, त्यहीले गर्दा हो कि उहाँ कम्युनिस्टहरूले चाहिँ यो मेलालाई महत्त्व नदिएको हो कि के लाग्छ? उहाँहरू त आउनु भएको छैन, देखिएको छैन नि त।
त्यसमा चाहिँ मलाई यहाँको के लाग्छ भने विभागीय मन्त्रीहरूको बढी यसमा उपस्थिति हुनुपर्छ भन्ने म ठान्दछु। जस्तो सुरक्षा यी आदि कारणले गर्दा उद्योग गृहमन्त्रीजी आउनुभयो, त्यो एउटा देशको प्रभावशाली मन्त्री आउनुभयो, त्यो स्वागतयोग्य कुरा हो र मूलत पर्यटन मन्त्री नै यहाँ आउनुपर्ने अवस्था हो, म यो ठान्दछु। जहाँसम्म यसमा यो विचार त्यो विचार यो पार्टी भन्ने मलाई लाग्दैन र यहाँ अलि बढी काङ्ग्रेसीकरण भयो कि भन्ने महसुस पनि साथीहरूले गर्नुभएको छ। त्यसको एउटा प्रमुख कारण के हो त भन्दा यहाँ स्थानीय सरकार चाहिँ नेपाली कङ्ग्रेसको प्रतिनिधिले यहाँको मेयर जित्नु भएको छ। हुन त यद्यपि बहुमत नेकपा एमालेको छ, यो महागढीमाई नगरपालिकामा एमालेको वर्चस्व छ बहुमत, तर पनि अलिकति कङ्ग्रेस हाबी भयो कि मेलामा भन्ने यहाँ आम मान्छेले महसुस गरेको कुरा हो। विभिन्न ठाउँका मूलत काङ्ग्रेससँग नजिक भएका साथीहरू नै विभिन्न व्यवस्थापन समितिमा केन्द्रित रहनु, म यसलाई फेरि नकारात्मक रूपमा पनि लिन चाहन्न। उहाँहरू आउनु भएको छ, सहयोग गर्नुभएको छ, यो पुण्यको काममा यो चिसो रातमा उहाँहरू स्वयंसेवकको रूपमा खटिरहनु भएको छ, यसको म सम्मान नै गर्छु। तर पनि कतै न कतै समन्वयको अभाव चाहिँ नि यहाँ देखियो। यहाँ सबै राजनीतिक यो एउटा पार्टी त्यो पार्टी यो सरकार भन्नुभन्दा पनि हामी सिङ्गो बारावासी, म यहाँलाई भनौँ एक महिना अगाडि हाम्रो पार्टीको जिल्ला कमिटीको बैठकको निर्णय हुँदाखेरि हामीले भनेका छौँ यो पञ्चवर्षीय मेला चाहिँ नि यो मङ्सिर 23 गतेबाट लाग्दैछ। यो बारा जिल्लावासीले हरेक भक्तजनहरूलाई स्वागत सत्कार गर्नु सम्मान गर्नुपर्दछ भनेर हामीले परिपत्र जारी गरेका छौँ र हाम्रा सबै हामीले निर्वाचित भएका हाम्रा स्थानीय तहहरूले चाहिँ नि भक्तजनहरूलाई सेवा गर्ने, सत्कार गर्ने, बासको प्रबन्ध गर्ने, सुरक्षाको प्रबन्ध गर्ने भनेर सबै 16वटा पालिका यसमा लाग्नु भएको छ। म ती सबै नगरपालिकाका निर्वाचित प्रतिनिधिहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। आजै मैले सिमरौनगढ नगरपालिकाले सञ्चालन गरेको यो शिविरको मैले उद्घाटन गरेर आएँ। म पनि आज यही कार्यक्रमको लागि भनेर काठमाडौँदेखि आएँ। हामी आइरहेका छौँ। हुनसक्छ मिडियामा हामी आएनौँ होला, प्रचारमा हामी गएनौँ होला, हामी आन्तरिक रूपबाट यो किनभने जनताले जुन जे चाहना राख्छन्, जनताको आस्था जेमा छ, विश्वास जेमा छ, त्यो जनताको आस्था र विश्वासलाई सम्मान गर्नु हामी एमालेको दायित्व हो, कर्तव्य हो। यसलाई हामीले राजनीतिकरण गरेका छैनौँ। हो, प्रधानमन्त्रीज्यू आउन सक्नु भएन होला, आज उहाँ चाइनाको भ्रमणमा हुनुहुन्छ, तर विगतको दिनमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू आउनुभयो र अहिले पनि साथीहरूले मलाई भन्नुभएको थियो प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्यो, पहिलो प्राथमिकता भन्नुभएको थियो, आउन सकिएन, राष्ट्रपतिज्यू स्वस्थ हुनु भएन, त्यसैले उपराष्ट्रपतिज्यू जो यो क्षेत्रबाट पनि निर्वाचित हुनुहुन्छ, यो बारा जिल्लाको पनि उहाँ बारा जिल्लावासी हुनुहुन्छ, उहाँ आउनुभयो र यसरी यहाँ कतै कुनैबाट राजनीतिक रङ दिने हामीले प्रयत्न गरेका छैनौँ। तर कता कता कामबाट चाहिँ अलिकति यहाँले भनेको जस्तो त्यो झझल्को देखिया छ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु त्यस्तो खालको झझल्को नजाओस्, सबैको आस्था विश्वास र सबैको पहलबाट नै यो अगाडि बढोस् भन्ने मेरो चाहना छ, शुभकामना छ।
अब गढीमाई मेला, पञ्चवर्षीय गढीमाई मेला भन्ने बित्तिकै बलि पनि एकदमै प्रसिद्ध छ। विश्वमा सबैभन्दा धेरै बलि दिने मेलाको रूपमा पनि यस गढीमाईको मेलालाई चिनिन्छ। अब तपाईँले यो यसमा बलि प्रथाको चाहिँ कतै पक्ष कतै विपक्षमा पनि कुराहरू आइरहेछ, सर्वोच्च अदालतको परमादेशहरू पनि भइरहेछन्, अझै पनि अधिकारकर्मीहरू चाहिँ यसलाई रोकिनुपर्छ भनिरहेको छन् भने भक्तालुहरू दर्शनार्थीहरू चाहिँ होइन यो चाहिँ हाम्रो आस्था हो भनिरहेछन्। अब तपाईँको विचार चाहिँ के छ यसमा भनिदिनुहोस्।
मेरो चाहिँ विचारमा हो, स्वाभाविक रूपमा माता गढीमाई चाहिँ बलिको लागि नै उहाँ प्रख्यात हुनुहुन्छ। गढी बलिको लागि नै देवी चाहिँ नि एउटा प्रतिष्ठित हुनुहुन्छ, यो स्वाभाविक हो। र हामीले अहिले आधुनिक युगमा अहिले हामी प्रवेश गरिरहेछौँ, पशु अधिकारका कुराहरू चलिरहेछन्, बलि दिनु हुँदैन भन्ने कन्सेप्टका कुराहरू आइरहेछन्। यो क्रमशः हामी चाहिँ नि एउटा प्राचीनबाट परम्परागत समाजबाट आधुनिक समाजमा हामी रूपान्तरित हुँदैछौँ। यो एउटा स्वाभाविक कुरा हो र यो उठ्नु कुरालाई म त्यसलाई अस्वाभाविक ठान्दिनँ, तर यसलाई रोकिनुपर्छ भन्ने कुरामा चाहिँ म छैन। यसलाई न्यूनीकरण गर्दै जानुपर्छ। जसरी हामीले बलि दिइन्थ्यो भने आज नारियल चढाउने, नारियलको पानी चढाउने, शास्त्रले पनि भनेको छ नि, तपाईसँग जे छ त्यो चढाऊ, छैन भने एउटा फुलको थुङ्गा चढाऊ, त्यो पनि भएन भने कुशको टुक्रा चढाऊ, त्यो पनि भएन भने तिमी चाहिँ मनोकामनाले चाहिँ आस्था गर। भगवान्ले त यो केही पनि माग्नु भएको छैन, तिमीसँग जे छ त्यो देऊ, छैन भने विकल्पसहित दिएको छ हामीलाई शास्त्रले। तर हामी एउटा खाने बहानामा हामी त्यो काम पनि गरिरहेका हौँ कि जस्तो मलाई लाग्छ। त्यसैले म यो बलिको पूर्णत निषेध भन्दा पनि यसलाई न्यूनीकरण गर्दै जानुपर्छ र यो न्यूनीकरण हुँदै आएको पनि छ। हाम्रो अघिल्लो पुस्ताले जति बलि दिइन्थ्यो, जति बलिको चाहिँ नि भाकलहरू हुन्थे, अब पछिल्लो पुस्ताले आएर त्यति बलिमा र भाकल गरेको जस्तो मलाई लाग्दैन। छ, आस्था छ, विश्वास छ, तर पूजा गर्ने शैलीमा परिवर्तन आएको छ, चढाउने कुरामा परिवर्तन आएको छ। नारियल कुनै समयमा यहाँ नारियल हुँदैन थियो, आज होला दक्षिण भारतबाट आयो होला, कहाँबाट आयो होला, तर आज नारियल चढाएर पनि त्यत्तिकै आस्था विश्वास छ। त्यसैले म पनि के भन्न चाहन्छु भने भक्तजनहरूलाई हामीले शास्त्रको चाहिँ अध्ययन गऱ्यौँ। भगवान्ले कुनै पनि प्राणीको मलाई यो रगत देऊ, यो देऊ भनेर भन्नुभएको छैन। विधिको लागि हामी गर्न सकिन्छ, परम्परालाई हामीले चाहिँ निरन्तरता दिन सकिन्छ, तर बलिको विकल्पको रूपमा पनि प्रशस्त सम्भावनाहरू छन्, त्यो सम्भावनातर्फ जानुपर्छ भनेर म नयाँ पुस्तालाई अनुरोध गर्न चाहन्छु।
विशेष गरी यो गढीमाईकै कुराकानी गर्ने क्रममा यस गढीमाई अहिले जुन बारा जिल्लाको बरियारपुरमा लागेको छ, अहिले हाम्रो मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा पनि गढीमाई मेला भनेर लागिरहेका छन्। अब त्यसले गर्दा चाहिँ यो वर्ष भक्तजनहरूकोमा चाहिँ सङ्ख्यामा कमी आएको केही महसुस यहाँले गर्नुभएको छ?
अब मैले पनि सुने रौतहटमा केही गढीमाई भनेर। अब गढीमाईको नाम राख्दैमा र यो मेला लगाउँदैमा गढीमाईको स्थानान्तरण हुन्छ अथवा यसको महत्त्व कम हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले एक र अर्कोको नाम जुदाउनु हुँदैन भन्ने यो कानुनी मान्यता पनि हो र यो कुरामा पनि सम्बन्धित निकायले यसमा बोल्नुपर्छ जस्तो मलाई लाग्छ। तर भिड जम्मा गर्ने मैले विभिन्न चलन देखेको छु। मैले अहिले पनि त्यहाँ रौतहटमा खेसारी लाललाई ल्याएर भिड जम्मा गरिँदैछ भन्ने सुनेको छु। तर माता गढीमाईको यो प्राङ्गणमा कसैको नाममा यो गरिएको भेला र कसैले बोलाएर कसैको दर्शन गर्न मान्छेको अनुहार हेर्नको लागि यो दर्शनार्थीहरू जम्मा भएका होइनन्। जम्मा भएका हुन् भने माता गढीमाईप्रतिको अगाध आस्था विश्वासको कारणले भएका हो। त्यसैले यसै समयमा यसै नाम गरेर अन्यत्र ठाउँमा गर्नु भनेको त्यो चाहिँ साँचो अर्थ भन्यो भने धोखाधडी हो। यो धोखाधडीको काम कुनै पनि निकायलाई गर्ने अधिकार छैन, गर्नु हुँदैन पनि। ठिक छ, उहाँहरूलाई मेला लगाउनु छ, अन्य नामबाट लगाउन सक्नुहुन्छ, अन्य मितिमा अन्य समयमा लगाउन सक्नुहुन्छ। त्यसैले यस्तो जनतामा भ्रम सिर्जना गर्ने काम गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
अब हामी कुराकानीको करिब करिब अन्तिममा पनि आइपुगेका छौँ। अहिले जसरी यो गढीमाईको व्यवस्थापनलाई यहाँले कसरी निहाल्नु भएको छ, जसरी गढीमाई मेलाको व्यवस्थापन भइरहेछ त्यसमा तपाईँ एउटा जनप्रतिनिधिको रूपमा र यहाँको बारा जिल्लावासीको रूपमा चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुँदैन वा के सुधार गर्नु पक्षहरू देख्नु?
मैले सबै कुरा हेरेँ, निश्चय पनि मैले लामो समय हप्ता दुई हप्ता काठमाडौँ बसेको हुनाले मैले यो समयमा हेर्न सकेको थिएन। आज आएर मैले जुन रूपबाट मैले हेरेँ यो व्यवस्थापन अत्यन्त राम्रो छ र खास गरी बारा जिल्ला प्रशासक सिडिओ साहेब लगायत सुरक्षा निकायले 16वटा पालिका जनप्रतिनिधि जिल्ला समन्वयलाई समेत समन्वय गरेर सबै पालिकाहरूले बोर्डरदेखि लिएर हाम्रो यो धार्मिक स्थलसम्म सबैले लगानी गर्ने, योगदान पुर्याउने भन्ने किसिमको जुन एउटा साझा सहमति भएको छ, यहाँ देख्न सक्नुहुन्छ। सबै पालिकाहरूले चाहिँ नि आफ्ना शिविरहरू सञ्चालन गर्नुभएको छ, सहयोग उपलब्ध गराउनु भएको छ। कुनै पनि खालका अवैध गतिविधि नहुन् भनेर सिसी क्यामेराहरू राखिएको छ। त्यसकारण सुरक्षाको परिचालन पनि सशस्त्र प्रहरी जनपथ प्रहरीको जुन परिचालन मैले हेरेँ यो अत्यन्त राम्रो छ। र मेरो एउटै मात्र आशंका के हो भने जुन हामी 23देखि 24-25सम्मको मुख्य जुन बलि दिने समय हो, यो अत्यन्त जनताको चाहिँ आवागमन हुने हुनाले र बहुमूल्य सामानहरू खास गरी महिला दिदीबहिनीहरूले लगाउनुभएका सिक्री, सुनका गरगहनाहरू, मोबाइल, घडी चोरी हुने र ती चोरहरू चाहिँ बाहिर बाहिरबाट समेत आउने भएको हुनाले मैले आज पनि बोलेँ कि मिडियाबाट सबैलाई सूचित गरौँ र बहुमूल्य सामान लगाएर हामी मेला स्थलमा नआउँ।
त्यो नोक्सान हुनसक्छ, त्यो चोरी हुनसक्छ। योतर्फ सबैको ध्यान जानुपर्छ भनेर मैले सूचना पनि गर्न लगाएँ, आग्रह पनि गरेको छु। यसको अलावा अन्य कुनै पनि कुराको मैले कमी देखेको छैन। अहिले यातायातको पनि जुन किसिमको एउटा नेटवर्किङ बन्यो, सरासर गाडीहरू जाने र आउन सक्ने अवस्था पैदल यात्रुको लागि पनि र वरिपरि जुन खालको चाहिँ एउटा पार्किङदेखि लिएर शिविरहरू जुन सञ्चालन गरिएको छ, म बारा जिल्लाका सबै पालिका र मूलत यसको नेतृत्व चाहिँ यहीँ यो गढीमाई स्थित यहाँ महागढीमाई नगरपालिकाले नै नेतृत्व गरेको छ। यसको प्रत्यक्ष सहयोगी प्रमुख जिल्ला अधिकारीदेखि लिएर सुरक्षा निकाय, जिल्ला समन्वय प्रमुखदेखि लिएर सबै पालिकाका पदाधिकारी साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले राम्रो व्यवस्थापन गर्नुभएको छ र अत्यन्त भव्य र सभ्य ढङ्गबाट यो मेला सम्पन्न हुनेछ र माता गढीमाईले हामी सबैलाई एउटा सत्कर्ममा लाग्ने सद्बुद्धि प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि मनको कुरा माता गढीमाईको विषयमा दुई शब्द बोल्ने मलाई यो अवसर दिनुभयो। म आफूलाई सौभाग्यशाली ठान्छु। यहाँलाई म तपाईँहरू यस्तो चिसो याममा कुनै व्यवस्थापन नहुँदा नहुँदै पनि तपाईँहरू एउटा कष्टकर साथ तपाईँहरू यो जुन सञ्चारको भूमिका निभाइराख्नु भएको छ, म तपाईँहरूलाई न्यूज 24 लगायत सबै टिमलाई म हृदयदेखि नै धन्यवाद भन्छु र मेरो जिल्लामा आउनुभएकोमा म सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बारा क्षेत्र नम्बर 1 का सांसद प्रतिनिधि सभा सदस्य अच्युत मैनाली। उहाँसँग हामीले यस गढीमाईको विकास र समसामयिक विषयहरूमा कुराकानी गऱ्यौँ। आजलाई यति, बिदा दिनुहोस्, नमस्ते।